संस्थानका पूर्व महाप्रबन्धक स्वरसम्राट नारायण गोपाल गुरुवाचार्यज्यूको 35औं स्मृति दिवसको अवसरमा आयोजित सम्झनामा नारायण गोपाल साङ्गीतिक समर्पण कार्यक्रम 2082 मा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा समुद्घाटन गरिदिनुको लागि, फोटोमा माल्यार्पण गर्नको लागि कार्यक्रमका प्रमुख अतिथिज्यू, महाप्रबन्धकज्यू, सभापतिज्यू, सम्पूर्ण व्यक्तित्वहरूलाई म फोटोमा माल्यार्पणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरू पनि। परिवारकै सदस्य हुनुहुन्छ आज हामीसँग निराल गोपाल गुरुवाचार्यज्यू। Thank you for presence. यसै गरी म महाप्रबन्धकज्यूलाई स्वागत मन्तव्यको लागि यही क्रममै हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका सभाध्यक्ष, सांस्कृतिक संस्थानका अध्यक्ष श्री चन्द्रकुमार राई हतुवालीज्यू र यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न पार्नको लागि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि निमित्त सदस्य सचिव तथा कार्यकारी प्रमुख हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषको मेरो अनन्य मित्र सुभाष चन्द्र जोशीज्यू। त्यसैगरी परिवारको सदस्यबाट हामीले निम्ता दिएका थियौँ उहाँको सहोदर भाइ लक्ष्मण गोपाल गुरुवाचार्यलाई। आज हामीले उहाँलाई स्वागतको सम्मानको कार्यक्रम पनि राखेका थियौँ। उहाँ चाहिँ अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन र उहाँकै छोरा लक्ष्मण गोपाल गुरुवाचार्य जो यहाँ सांस्कृतिक संस्थानमा केही समय कलाकारको भूमिकामा पनि कार्यरत रहनुभयो, उहाँकै छोरा र हाम्रो नारायण गोपाल गुरुवाचार्यज्यूको भतिजा हुनुहुन्छ हाम्रो निराल गोपाल गुरुवाचार्यज्यू। संस्थानका विभिन्न शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, प्रशिक्षार्थीज्यूहरू लगायत सञ्चारकर्मी साथीहरू सम्पूर्णमा सांस्कृतिक संस्थानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक नमन भन्न चाहन्छु। नमस्कार। सर्वप्रथम त हामी विभिन्न कार्यक्रमका प्रकृति अनुसार हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाउने कोसिस गरिरहेका हुन्छौँ। स्वभावैले अहिले जुन परिस्थिति देशको छ त्यसलाई अझै पनि हाम्रो मनोभावना यो भिन्न प्रकृतिको क्रियाकलाप, भिन्न प्रकृतिको निकाय जहाँ हामीलाई स्वस्थ वातावरण चाहिन्छ र स्वस्थ वातावरण भइसकेपछि स्वस्थ चाहिँ मनस्थिति भइसकेपछि त्यसलाई स्वस्थ ढङ्गले प्रदर्शनयुक्त क्रियाकलापहरू गर्न हामी त्यसलाई त्यो अनुकूल वातावरण मिल्छ। र पनि हामी जुन एउटा अभिभारामा छौँ, जिम्मेवारीमा छौँ, त्यो अनुसार अगाडि बढ्नै पर्ने हुन्छ। त्यसमा पनि जुन परिवेशमा आज हामी यो कार्यक्रममा छौँ, हाम्रो सांस्कृतिक संस्थानको लागि एक एउटा नक्षत्र पनि, अभिभावक पनि र सिङ्गो साङ्गीतिक क्षेत्रको लागि एउटा स्वर सम्राटको एउटा मान सम्मान, एउटा सारा नागरिकले दिएको एउटा महान व्यक्तित्वको एउटा स्मृति दिवस त्यो घडीमा छौँ। त्यो हामी स्मृति दिवसलाई एउटा गत आर्थिक वर्षदेखि हामीले वार्षिक नीति तथा कार्यक्रममा नै हामीले सञ्चालक समितिबाट पारित गरेर एउटा प्रणालीमा लैजानुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर जुन सङ्कल्प गऱ्यौँ, त्यसैको निरन्तरता स्वरूप पनि आज हामी यो क्रियाकलापलाई अगाडि बढाउन गइरहेका छौँ। यसर्थ संस्थानका पूर्व महाप्रबन्धक, सिङ्गो साङ्गीतिक क्षेत्रका पनि अभिभावक स्वर्गीय नारायण गोपाल गुरुवाचार्यज्यूप्रति उहाँको 35औं स्मृति दिवसको अवसरमा म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमा हामीले यो स्मृति दिवस जुन एउटा भाव छ, यसलाई आजको दिन भनेको कुनै पनि स्मृति दिवस भनेको मैले विभिन्न कार्यक्रमहरूमा भन्दै पनि आएको छु। कार्यक्रमको भाव र प्रकृति अनुसार हामीले त्यसको गरिमालाई कायम राख्न सक्नुपर्छ। त्यो कार्यक्रम आयोजना गर्ने, कार्यक्रम क्रियाकलापलाई अगाडि बढाउने त्यो आयोजकको आधारभूत शर्त अन्तर्गत पर्दछ। अहिलेको स्मृति दिवस भन्ने बित्तिकै कता कता एउटा उल्लासमय तरिकाले स्मृति दिवस मनाउने त्यो संस्कृति हाबी हुँदै गयो कि हो कि भन्ने पनि कता कता दुःखद पक्ष लाग्छ। किनकि स्मृति दिवस भनेको सम्बन्धित व्यक्तिलाई मनैदेखि श्रद्धा अर्पण गर्दै उहाँको मृतात्माको चिर शान्तिको कामना गर्दै उहाँको त्यस परिस्थिति अनुसारको एउटा सम्मान अर्पण गर्ने कार्यक्रम हो। यसर्थ हामी त्यही अनुकूल हामी आज उहाँले गाउनुभएका ती अजर अमर कृतिहरूलाई आज हाम्रा साथीहरूले प्रस्तुत गर्नुहुनेछ र त्यो सांस्कृतिक एउटा सङ्गीतको एउटा श्रद्धा अर्पण हामी गर्नेछौँ। र अहिले हाम्रो जुन स्रष्टा हुनुहुन्छ, जुन एउटा अजर अमर स्रष्टा हुनुहुन्छ, उहाँको परिवारजनको सदस्य यहाँ हुनुहुन्छ। उहाँ हुँदै गर्दाखेरि मैले लक्ष्मण गोपाल गुरुवाचार्यज्यूलाई त अनौपचारिक भेटमा पनि थुप्रैचोटि भनेको छु। वास्तवमा भन्ने हो भने कहिल्यै नमर्ने, अजर अमर भइराख्ने भनेको एउटा स्रष्टा हो, जो चाहिँ बाँचिरहने प्राणीको रूपमा एउटा स्रष्टा रहन्छ, किनभने ऊ आफ्ना कृति मार्फत जनमानसमा सधैँ अजर अमर रहिरहन्छ। यसर्थ उहाँको कृतिलाई अजर अमर बनाउने काम फेरि तत्तत्का निकायहरू, तत्तत्का जिम्मेवारी व्यक्तित्वहरू झनै त सम्बन्धित परिवारजनको रहन्छ। यसर्थ उहाँको कृतिलाई अजर अमर बनाउने भनेको उहाँको बौद्धिक अधिकारका कुराहरू, प्रतिलिपि अधिकारका कुराहरूलाई संरक्षण गर्नु आधारभूत शर्त रहन्छ। यो निकै गहिरो र गहन विषय छ। यसर्थ हामीलाई नेपाल सरकारको कानुन, ऐन कानुन अनुसारको उहाँको बौद्धिक प्रतिलिपि अधिकारको संरक्षण भएको छ कि छैन त्यो विषयमा गम्भीर ढङ्गले हामी लागि परौँ, त्यो विषयमा खोजी गरौँ। त्यसको लागि संस्थान प्रतिबद्ध छ, संस्थान त लाग्यो भनेर हामी एउटा अनौपचारिक कुरा पनि गरेका थियौँ। किनभने यहाँ कसो छ भने परिपाटी हामी आफै जुन परिस्थितिका छौँ, जुन परिवेशमा छौँ, जुन क्षेत्रमा छौँ, हामी आफै नै जानी जानी यो काम गलत हो भन्दा भन्दै पनि एउटा स्रष्टालाई मार्नको लागि, एउटा कृतिलाई मार्नको लागि सम्बन्धित पक्ष नै हाबी भएको देख्दा बडो दुःख लाग्छ। त्यसको ज्वलन्त उदाहरण महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा कृत ऐतिहासिक जुन एउटा गीति नाटकको रूपमा यहाँ मुना मदन, त्यसको प्रमुख स्वर स्वरसम्राट नारायण गोपाल गुरुवाचार्यज्यूको थियो। त्यसलाई मेटाउनु नै पर्छ, अब अस्तित्व सकाउनु नै पर्छ। अब कुनै पनि हालतमा सांस्कृतिक संस्थानमा त्यो गीति नाटक प्रदर्शन र मञ्चन हुँदैन भनेर एक तत्त्व लागेर त्यसलाई निर्मम चरम तरिकाले त्यसलाई गायब पारियो, लुकाइयो, सर्वदृश्य सामग्री हराइयो भन्ने भाष्य थियो। त्यो हुनु नै दुःखद पक्ष थियो। त्यो सँगसँगै कुनै चाहिँ व्यक्तिका इगोहरूले गर्दाखेरि यो जुन एउटा संस्थागत कुरालाई हानि हुनु हुँदैन। त्यो व्यक्तिगत सङ्कीर्णताका सोचहरूलाई, त्यो कुण्ठित सोचहरूले गर्दाखेरि हाम्रा संस्थाका क्रियाकलापहरू त्यसमा पनि एउटा राष्ट्रिय धरोहरलाई हानि पुर्याउनु हुँदैन भन्ने मान्यता अनुरूप हामीले एउटा कदम चाल्यौँ। हामीले खोज अनुसन्धान समिति नै गठन गरेर अगाडि बढ्यौँ र त्यो सर्वे सामग्री वर्तमान नेतृत्वको अथक पहलमा त्यो प्राप्त गरेर धेरै वर्षपछि हामीले त्यो गीति नाटकलाई फेरि पुनः मञ्चन प्रदर्शन गर्न सफल भएका छौँ। यो अभियान लाग्दाखेरि हेर्दामा सामान्य नै त हो, गरिनै पर्ने त हो नि भन्ने लाग्दो हो, तर यसका भित्री कथाहरू धेरै छन्। त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो विशेष त म जिउँदो साँच्ची भएको नाताले मलाई थाहा छ। त्यो सर्वे सामग्रीलाई फाइनलाइज गर्नको लागि कति कसरतहरू चाल्नु पर्यो भन्ने कुरा मलाई थाहा छ। यसर्थ हामीले जुन क्षेत्रलाई पूजन गर्नुपर्ने हो, जुन क्षेत्रलाई एउटा संस्थागत हिसाबले लगेर एउटा स्पष्ट राजनीति बनाएर जानुपर्ने ठाउँमा हामी बस्दै गर्दा यो खालको क्रियाकलाप हुन्छ भने साङ्गीतिक क्षेत्रको अवस्था, र साङ्गीतिक क्षेत्रलाई नै एउटा कर्मथलो बनाएर लाग्ने चाहिँ सृजनशील प्राणीहरूको अवस्था के दीर्घकालीन हिसाबले सुरक्षित छ त? बडो गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी आएका छौँ र त्यो समीक्षा गर्नुपर्छ। यही भन्न चाहन्छु कि परिवारजनले हाम्रो यो अभियानलाई जुन हामी लागेका छौँ, अझै खोज अनुसन्धानमा छौँ, किनकि स्वर्गीय नारायण गोपाल गुरुवाचार्यज्यूको सारा जीवन यही संस्थानमा राष्ट्रिय नाचघरमा बितेको छ। उहाँका सबै हिस्ट्रीहरू यहाँ गायब पारेको थियो। खोज अनुसन्धान गरेर उहाँ कति वर्षदेखि यहाँ लाग्नुभएको त्यो शुद्ध तथ्य हामीले दस्तावेजीकरणको रूपमा एउटा भनौँ सैद्धान्तिक हिसाबले नै अहिले त्यो बनाउने ठाउँमा हामी पुगेका छौँ। किनभने उहाँ करार सेवादेखि नै एउटा 14-15 वर्षको उमेरदेखि नै यहीँ सारा जीवन व्यतीत गर्नुभएको छ। उहाँ करार कर्मचारी थाहै हुँदै उहाँ चाहिँ निमित्त महाप्रबन्धक हुँदै आएको अवस्था उहाँको त्यसले गर्दाखेरि उहाँको सारा जीवन जुन उहाँ चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म जसरी उहाँ चलायमान हुनुभयो, त्यो सारा अवस्थामा यहीँ उहाँ कार्यरत हुनुहुन्छ। यसर्थ उहाँका कृतिहरूको दस्तावेजीकरण सांस्कृतिक संस्थानमा हुनुपर्थ्यो, एक एक यसरी यसरी भएका हुनुपर्थ्यो। विडम्बना यहाँ कुनै पनि केही नहुनु, यो हामी भित्रका सङ्कीर्ण सोच, कुण्ठित सोचले गर्दाखेरि संस्थालाई मात्र हानि गरेका छैनौँ कि हामीले सिङ्गो राष्ट्रलाई नै हामीले हानि पुर्याइरहेका छौँ। किनकि यस्ता राष्ट्रिय धरोहरहरूको राज्यले जिम्मा लिनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ। त्यसको एउटा बलियो निकाय, एउटा पुरानो निकाय सांस्कृतिक संस्थानले त्यो संरक्षणको जिम्मेवारी लिनुपर्छ भन्ने मुख्य अभिप्रायका साथ वर्तमान नेतृत्व, वर्तमान सञ्चालक समिति हामी लागि परेका छौँ। त्यो अभियानमा संस्थानका सम्पूर्ण कर्मचारी साथीहरूको एउटा साथ सपोर्ट छ। यसर्थ यो परिवेशलाई पनि गम्भीर ढङ्गले मनन गर्नको लागि म परिवारजनलाई हार्दिक आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु, उहाँका कालजयी कृतिहरू विश्वको इतिहासको हेर्ने हो भने अहिले डिजिटल पद्धतिको युगसँगै कसको चाहिँ कृतिले कति आय आम्दानी गर्यो, कति रोयल्टी प्राप्त गर्यो भन्ने हामी हेर्न सक्छौँ। हामी त्यो परिवेशमा छौँ। डिजिटल युगलाई हामीले नजिकबाट निहाल्न सक्छौँ। विश्व परिवेशमा मरेर गइसकेका व्यक्तिहरूका नै कृतिहरूले बढी आम्दानी गरिएको परिवेश छ भने नेपालको परिवेशलाई हेर्ने हो भने म चाहिँ गर्वका साथ भन्छु, अहिले यो परिवेशमा पनि धेरै चाहिँ आम्दानी गर्ने स्वर सम्राटका गीतका कृतिहरू नै छन्। यसर्थ उहाँका कृतिहरूले आय आम्दानी गरेका ती रोयल्टीको भोगचलन कसले गरिराखेको छ? के परिवारजनले पाएको छ त? त्यो बौद्धिक जुन एउटा अधिकार स्वरूप आउनुपर्ने 50 वर्षसम्म चाहिँ संरक्षित मरिसक्यो, हामी 35 वर्षमा छौँ, अझै 15 वर्षसम्म पनि कानुन सम्मत पनि परिवारजनले दाबी गर्ने ठाउँ छ। यसर्थ म अलि चेतनशील हुन, यो कलाकार क्षेत्रमा, यो संस्कृतिको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा लाग्ने प्राणीहरूलाई नीतिगत प्रणालीमा बडो प्रष्ट ढङ्गले लागौँ, यसलाई संस्थागत विकासको लागि एउटा स्पष्ट राज्य नीति बनाउनको लागि लागि परौँ। हामीबाटै सम्भव छ, अरूले गर्देला भन्ने होइन, हामी तत्तत्कालै लागौँ गरौँ, सम्भव छ। यही म आह्वान गर्न चाहन्छु। यसर्थ यो कुरामा सांस्कृतिक संस्थाले कहाँ कहाँ साथ दिनुपर्ने हो त्यसको लागि हामी प्रतिबद्ध छौँ। यसलाई गहन ढङ्गले चाहिँ एउटा संस्थागत गरियो भने स्वरसम्राट नारायण गोपाल पुस्तौँ पुस्तासम्म पुस्तान्तरण हुनुपर्छ, युगौँ युगसम्म बाँच्नुपर्छ, त्यो बचाउने चाहिँ आधार बनाउने जिम्मा हाम्रो, यही भन्न चाहन्छु। र आजको यो परिवेशमा जुन हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ, यो एउटा परिवेश अनुसार निकै सुहाउँदो भएको छ भन्ने मेरो बुझाइ छ। मेरो बुझाइ सर्वसाम्य राम्रो हो, यथार्थ हो, सही हो भन्ने कुरा होइन, तर मैले जति चिन्तन गर्छु, म एउटा संस्कृतिको विद्यार्थी, त्यसमाथि पनि अभौतिक सांस्कृतिक सम्पदाको विशेष चिन्तन मनन गर्ने एउटा प्राणी भएको नाताले हामी चाहिँ आज जुन प्रमुख अतिथि पाएका छौँ, उहाँ भनेको एउटा कुरो त नम्बर 1 कुरो, हामी दुवै निकाय अभौतिक सांस्कृतिक सम्पदाको चिन्तन गर्ने निकाय हौँ र एउटै चाहिँ हाम्रो तालुक मन्त्रालय छ। यसर्थ पनि अभौतिक सांस्कृतिक सम्पदामा पनि भाषा, धर्म र समग्र संस्कृति जुन प्रदर्शनीयुक्त हाम्रा रीतिथिति चाहिँ अनुष्ठानहरू छन्, पर्वहरू छन्, यी सबै पर्ने भएको नाताले हामीले गर्ने क्रियाकलाप एउटै छ। कुनै पनि धर्मले भन्दैन हामी जुन परिवेशमा छौँ अहिले गणतान्त्रिक पद्धतिमा बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताभित्र एकता भएको राष्ट्रमा छौँ। हामी सबै धर्म, सबै संस्कृति, सबै चाहिँ समान ढङ्गले वकालत गर्छौँ र पनि धेरै चाहिँ बहुसङ्ख्यक जुन खालको हामीले अङ्गीकार गर्छौँ त्यसको वकालत गर्ने पशुपति क्षेत्र विकास कोष, त्यसमाथि पनि आजको यो क्रियाकलाप भनेको अनुष्ठान सम्बन्धी नै हो। हामी नेपालीहरू मरेर गएका पितृहरूलाई पूजन गर्छौँ, सम्झिन्छौँ, स्मृति गर्छौँ। हाम्रा आफ्नै विधि पद्धतिहरू छन्, चाहे जुन धर्म मानौँ, चाहे जुन संस्कृतिलाई अङ्गीकार गरौँ, ती धर्मभित्रैका हामीले जुन धर्मलाई मान्छौँ त्यही भित्रका ठुला ठुला चाडपर्वहरू नेपालको परिवेशमा हामी मान्ने गर्छौँ। त्यसको वकालत गर्ने पनि पशुपति क्षेत्र विकास कोषले त्यसको संरक्षण सम्वर्धन गर्ने र नीतिगत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हिसाबको त्यो निकाय। मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि हामी निकायगत ढङ्गले हाम्रो सहकार्य हुन सकेको छैन। यी चिजहरू एकै भएर जानु पर्थ्यो। अभौतिक सांस्कृतिक सम्पदाको जुन चिन्तन गर्ने चाहिँ निकायहरूको एउटा आवाज भएर जाने हो भने सामूहिकतामा बल हुन्छ। र हाम्रो एउटै ध्येय के हो भने यी चाहिँ अभौतिक सांस्कृतिक सम्पदालाई संरक्षण सम्वर्धन गरी ती चिजहरूलाई एउटा सृजनशील प्राणीहरू मार्फत सम्प्रेषण गरी सभ्य समाज निर्माण हुँदै एउटा राष्ट्रलाई समृद्धिको दिशातर्फ लैजान पनि हामी चाहिँ त्यो हिसाबले अघि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य अभिभारा भएको नाताले पनि आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू, जुन हामी एउटा जुन क्रियाकलाप गरिरहेका छौँ यो एउटा अनुष्ठानको कार्य हो। हामीले एउटा पितृलाई, किनभने हाम्रो अभिभावक आज हामीले गुमाएको दिन हो, आज हामी पितृलाई सम्झेर एउटा श्रद्धार्पण गर्दैछौँ। यो हिसाबले पनि अनुष्ठानको कार्य सम्बन्धीको विधिसम्मत, नीतिसम्मत, कानुनसम्मत वकालत गर्ने निकायको प्रमुखलाई हामीले प्रमुख अतिथिको रूपमा पाउँदाखेरि आजको कार्यक्रम हाम्रो पूर्ण रूपमा सार्थकता पाएको मलाई महसुस भएको छ। यसर्थ म आह्वान गर्न चाहन्छु मेरा अनन्य मित्र, मेरा आदरणीय मित्र सुभाषचन्द्र जोशीज्यूलाई हाम्रा सहकार्यका हातहरू अगाडि बढ्नुपर्छ। पशुपति क्षेत्र विकास कोष र सांस्कृतिक संस्थानको संयुक्त प्रयासमा सांस्कृतिक नवजागरण, धर्म संस्कृतिलाई बचाउने कुराहरू र सभ्य समाज रूपान्तरणको लागि जागरणको काम हामीले गर्नुपर्छ, हामीबाटै सम्भव छ। त्यसैले हामी जुनसुकै हिसाबले पनि सहकार्यका हातहरू अगाडि बढाउन प्रतिबद्धता व्यक्त गर्दै जुन आज प्रमुख अतिथिको रूपमा पाल्नुभएको छ तपाईँलाई एकपटक फेरि पनि हार्दिक आभार प्रकट गर्दै पुनः स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो कार्यक्रमले म भन्न चाहन्छु दिगो रूपमा रहिराख्ने यहाँ हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। यो चाहिँ नीतिगत ढङ्गले हामीले वार्षिक कार्यक्रममै कानुन सम्मत पारेको यो क्रियाकलापले भोलि निरन्तरता पाओस्। हामी जहाँ रहे पनि, जोसुकै हालतमा भए पनि यी क्रियाकलापहरूले निरन्तरता पाउनुपर्छ। यो चाहिँ हामीले गर्नै पर्ने क्रियाकलाप अन्तर्गतको क्रियाकलाप हो भन्ने अनुसार तपाईँले यसै गरी नै अगाडि बढाउनका लागि तपाईँहरूको समन्वय र सहकार्यको म सदा अपेक्षा गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। एकपटक फेरि पनि नारायण गोपाल गुरुवाचार्यज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब हामी साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। सुरुमा साङ्गीतिक प्रस्तुति रहेको छ तीर्थराज पोखरेलज्यूको, जो अहिले हार्मोनियममै हुनुहुन्छ र उहाँको भक्तिभावले ओतप्रोत एउटा गीत प्रस्तुत गर्न गइरहनु भएको छ, सबलाई सुख होस् सबको जय होस्। यस गीतका लक्ष्मण लोहनी र सङ्गीत रहेको छ नातिकाजीको, स्वरसम्राट नारायण गोपालले गाउनुभएको।
यो पछि चाहिँ सम्मान कार्यक्रम सम्मान कार्यक्रम हुन्छ।
सबलाई सुख हो, सबको जय हो। हाँसुम धरती माता ज्योतिर्मय हो। जीवन हाम्रो जागो राष्ट्रिय गाथा। यी हाम्रा दुई हातले हरदम शुभ कर्म गरिरहुन्। यी हाम्रा दुई कानले हरदम शुभ शब्द सुनिरहुन्। सबलाई सुख हो, सबको जय हो, सबलाई सुख हो, सबको जय हो।
सबलाई सुख होस्, सबको जय होस्। यो प्रस्तुति रहेको थियो तीर्थराज पोखरेलज्यूको। आजको कार्यक्रममा हाम्रो जुन सम्मान कार्यक्रम रहेको छ त्यसको लागि मैले बिचैमा आमन्त्रण गर्नुपर्ने भयो प्रमुख अतिथिज्यूलाई। म विशेष गरी उहाँका परिवारका सदस्य भतिज निराल गोपाल गुरुवाचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु अगाडि। त्यसै गरी महाप्रबन्धकज्यू, कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यस सम्मान कार्यक्रम लगत्तै म प्रमुख अतिथिज्यूलाई पनि आफ्नो भनाइको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने उहाँ पुरै हेरेर जाने मनसायमा हुनुहुन्थ्यो, तर एकदम आकस्मिक रूपमा उहाँलाई दौड जानुपर्ने एउटा जिम्मेवारी आइपरेकोले म आमन्त्रण गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई। Thank you very much sir.
विपिनजीको गीत पहिला पनि सुनेको छु मैले। गीत त सुरिलो छँदै थियो, कार्यक्रमको प्रस्तुतिमा पनि एकदमै त्यो स्वर चाहिँ असाध्यै राम्रो रहेछ। म पनि कुनै जमानामा चाहिँ नि कुनै एफएम रेडियोमा यो मिक्सर अलिअलि चलाउने अनि त्यो पोर भोइस र गुड भोइसको चाहिँ अलिकति थोरै नलेज राख्ने भए भएर असाध्यै राम्रो स्वर छ हजुरको। यो सांस्कृतिक संस्थानको प्रस्तुति संस्थानका पूर्व महाप्रबन्धक स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको आज 35औं स्मृति दिवस, उहाँलाई सम्झिने दिन। हुन त 365 दिन हामी उहाँलाई नसम्झिकन बस्नै सक्दैनौँ, तैपनि आज विशेष दिन। यस विशेष दिनमा आयोजना गरिएको यो साङ्गीतिक समर्पण कार्यक्रम 2082 का सभाध्यक्ष यो सांस्कृतिक संस्थानका अध्यक्ष श्री चन्द्रकुमार राई हतवालीज्यू, सांस्कृतिक संस्थानका महाप्रबन्धक, उहाँले अनन्य मित्र भन्नुभएको थियो मलाई, मेरो त झन् अनन्य मित्र किरण बाबु पुन्जी, उहाँको बारेमा पनि एकछिनमा केही भनिहाल्छु। मञ्चमा आसीन स्वर सम्राटज्यूका परिवारका सदस्यज्यू, जसलाई हामीले आज सम्मान गर्ने मैले पनि एउटा सुअवसर पाएँ, आफूलाई धन्य ठानेको छु। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सांस्कृतिक संस्थानका कर्मचारी साथीहरू, यहाँ त कर्मचारी आफैमा पनि कलाकार हुनुहुन्छ, कलाकार साथीहरू, प्रशिक्षार्थी पनि धेरै आउनुभएको रहेछ, यहाँ प्रशिक्षण पनि दिइन्छ। सबै साथीहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पशुपति क्षेत्र विकास कोषको तर्फबाट मलाई आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो केही औपचारिक कुरा भयो। अघि यहाँ उद्घोषक मित्रले भन्नुभयो जस्तो म चाहिँ आज पुरै कार्यक्रम हेर्ने भनेर मैले अरूका सबै भेटघाटको कार्यक्रम 2 बजेपछि राखेको थिएँ, तर हाम्रो मन्त्रालयमा चाहिँ नि पुरानो सचिवज्यूको बिदाई र नयाँ सचिवज्यूको स्वागत कार्यक्रम भनेर भर्खरै खबर आएको भएर त्यहाँ जानै पर्ने खालको एउटा परिस्थिति भएको भएर चाहिँ म जानुपर्ने भए हुनाले मैले महाप्रबन्धकज्यूलाई चाहिँ क्षमासहित मलाई अलिकति अगाडि राखिदिनु पर्यो भनेर भने। त्यो हिसाबले अलि छिटै बोल्न पर्यो। आज एउटा गर्व चाहिँ के लागेको छ भने मैले यो पछिल्लो चरणमा पशुपति क्षेत्र विकास कोषमा आफ्नो कार्यकाल निभाइरहँदाखेरि कति कुरा अप्रत्याशित कुराहरू, कतिपय आफूले पनि ओज र एकदम ओजिलो लाग्ने खालका कार्यक्रमहरूमा आफूलाई मैले पाएको छु। त्यो सन्दर्भमा आजको यो कार्यक्रम पनि हो, किनभने नारायण गोपालको गीत मेरो बुवाले पनि सुन्नुभयो, मैले पनि सुने। मेरो छोरा 8 वर्ष पुगेर अहिले 9 वर्ष लाग्दैछ, मैले उसलाई पनि सङ्गीत सिकाएको छु, उसले पनि स्वर सम्राटका केही गीतहरू गुनगुनाउन थालिसक्यो। यस अर्थमा पुस्ता पुस्तामा बाँच्नु भएको छ स्वर सम्राट, बाँचिरहनुहुनेछ। र त्यो कार्यक्रममा चाहिँ उहाँको यो स्मृति दिवसमा यसरी यो मञ्च सेयर गरेर उहाँको बारेमा गुणगान गाउने र उहाँकै कृतिहरूलाई चाहिँ नि यहाँ आज प्रस्तुति दिने कार्यक्रममा आफूलाई पाउँदाखेरिको यसको यो शब्दविहीन खालको अनुभूति भएको छ मलाई, त्यो भन्न चाहन्छु। र स्वर सम्राटलाई ज्यूको बारेमा अघि महाप्रबन्धकज्यूले परिवारका सदस्यहरूलाई केही कुरा भन्नुभएको कुरामा मैले पनि थोरै अलिकति हो जस्तो लाग्छ, किनभने पछिल्लो चरणमा जुन यो रोयल्टीको कुराहरू लगायत अरू सन्दर्भहरूमा जुन तरिकाले स्वर सम्राटमाथि र उहाँका परिवारमाथि न्याय हुनुपर्ने हो त्यो परिवेशमा भएको छैन, कहीँ कतै त्यो खड्किरहेको छ, त्यो हुनपर्छ भन्ने छ। सांस्कृतिक संस्थानले आफूले नीति कार्यक्रम बनाएर नै एउटा सम्मानलाई हरेक वर्ष चाहिँ नि सम्झिरहने विशेष दिनमा भनेर भनेको छ। यो नीति कार्यक्रमकै कुरा गर्दा अघि एउटा प्रसङ्ग छेड्नु भएको थियो महाप्रबन्धकज्यूले, हामी अन्तर्निकाय एउटै मन्त्रालयमा रहेका निकायहरूको बिचमा पनि साझेदारी हुनपर्छ, सहकार्य हुनपर्छ भन्ने हिसाबले हामीले पोहोर साल शिवरात्रिदेखि चाहिँ एउटा अनौपचारिक सहकार्य सुरु गऱ्यौँ र योपल्ट चाहिँ हामीले पनि विशेष गरेर व्यक्तिगत रूपमा मैले नै पनि मेरो परिषद बैठक परिषदमा नै नीति कार्यक्रम, हाम्रो नीति कार्यक्रम र बजेट अलिकति पछिल्लो चरणमा यो परिवर्तन भइसकेपछि हाम्रो अड्केको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा, किनभने अहिले उहाँले मन्त्रालय प्रधानमन्त्रीज्यूले नै सम्हाल्नु भएको परिस्थितिमा उहाँकै अध्यक्षतामा बसेको बैठकबाट हामीले नीति कार्यक्रम पास गरेका छौँ र त्यसमा र बजेटमा र हामीले नीति कार्यक्रममा पनि उल्लेख गरेका छौँ र बजेटमै पनि केही देखिने गरेर सांस्कृतिक संस्थानसँग हामीले सहकार्यको कार्य अगाडि बढाएका छौँ। त्यसको मूर्त रूप अब केही महिना केही हप्तापछि हामी मूर्त रूपमा त्यसलाई एउटा कार्यगत शैलीमा त्यसलाई देख्नेछौँ। मैले यहाँ चाहिँ नि यो भन्न चाहेँ। र हाम्रो पक्कै पनि एउटा उद्देश्य चाहिँ के हो भने हामी G2G सरकारमा रहेका निकायहरू, त्योमध्ये पनि मन्त्रालयगत निकायहरूमा, जस्तो हामीले यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो छपाईको कार्यक्रमहरू सबै अहिले छपाई सम्बन्धी त्यहीँ जान्छ, कुनै पनि व्यक्तिगत प्रेसमा जाँदैन। कुनै सहकार्य गर्नु छ भने हामी व्यक्तिगत कुनै भनौँ न इभेन्ट, जस्तो सांस्कृतिक संस्थानले पनि त इभेन्ट म्यानेजहरू गर्छ नि, त त्यो प्राइभेटलाई दिनुभन्दा उहाँहरू मार्फत जाँदाखेरि हामी एउटा पारदर्शितादेखि लिएर सहकार्यदेखि लिएर धेरै कुराहरूमा आर्थिक रूपमा होइन, एउटा चाहिँ योगदानको कुराहरूमा हामी त्यो कारणले सहकार्य गर्न सक्छौँ भन्ने एउटा तरिकाले हामीले सुरु गरेका छौँ। त्यस्तो धेरै भन्नुपर्ने त केही पनि छैन, यो सांस्कृतिक कार्यक्रम हो, त्यही हो। अब अलिकति क्षमा चाहन्छु, म चाहिँ थोरै निस्किन पर्ने भयो। फेरि एउटा खालको आत्मीयता छ धेरै यहाँ साथीहरूलाई त उहाँहरूले पनि मलाई चिन्नुहुन्छ, मैले पनि उहाँहरूलाई चिन्छु। धेरै कार्यक्रममा चाहिँ अब यो परिवार जस्तो भइगयो कि त्यो हिसाबले गर्दाखेरिमा यो परिवारको आजको यो भेटघाटमा चाहिँ म अन्त्यसम्म बस्न पाइनँ, तर पनि यो कार्यक्रमको पूर्ण सफलताको एउटा राम्रो तरिकाले सम्पन्न हुन्छ भन्ने चाहिँ नि विश्वास लिँदै फेरि पनि विशेष गरेर महाप्रबन्धकज्यू मार्फत सिङ्गो सांस्कृतिक संस्थानलाई हामीलाई सम्झिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै स्वर सम्राटज्यूको कालजयी साङ्गीतिक यात्रा, यहाँको पूर्व महाप्रबन्धक पनि हुनुहुन्छ, त्यो सबै कुरालाई सम्झिँदै मनन गर्दै उहाँलाई नमन गर्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय सांस्कृतिक संस्थान, जय संस्कृति, जय पशुपतिनाथ। धन्यवाद।
एउटा मायाको चिनोको प्रदान गर्ने कार्यक्रम रहेको छ। यसपछि म राधिका भण्डारीजीको प्रस्तुति रहेको छ, उहाँलाई निम्तो गर्दछु, कृपया हजुर पनि आउँदै राख्नुहोला।
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा कसले मलाई थिचिदिन्छ, लौ सुन म भन्छु मेरो राम कहानी। धन्यवाद।
एकदमै सुन्दर प्रस्तुति, धेरै धेरै धन्यवाद राधिकाजी। अबको पालोमा दिपेन्द्र बज्राचार्यज्यूको उहाँको तुयुगु भजिगु, यसमा शब्द रहेको छ गिरिजाप्रसाद जोशीज्यूको र स्वर सङ्गीत स्वर सम्राट नारायण गोपालले नै गर्नुभएको छ।
सम्पूर्णमा नमस्कार। आज मैले नेपाल भाषाको उहाँको गीत गाउने प्रयास गर्दैछु। गीत अत्यन्त मलाई कठिन नै लाग्यो। यो नेपाल भाषाको शब्दहरू यहाँहरूले सायद धेरैलाई बुझ्न गाह्रो होला। म यसलाई एक्चुअली थोरै नेपालीमा भन्न चाहन्छु। तुयुगु भो भन्ने यो शीर्षक छ। सेतो कागज मेरो जिन्दगी हो, मेरो भए तापनि मेरै रहेन। रङ्ग जसरी तिमीले कोरे तापनि त्यस्तै हुन देऊ। तिम्रो कलमले लेखेको कथा म अरूको कलमले लेख्न दिने छैन। तिमीलाई कुनै घाउ लागेको छ भने त्यस घाउमा म ठेस कहिल्यै लगाउने छैन। हो म मन्दिर, तिमी देउता मेरो हृदयको, तिम्रो प्रेम मेरो गजुर। तिम्रो आशले सिद्धेको जीवन व्यर्थै सिद्धियो म भन्दिनँ। तिम्रो आशले सिद्धेको जीवन व्यर्थै सिद्धियो म भन्दिनँ। आशा पनि आनन्द नै हो, दुःख म कहिल्यै मान्ने छैन। तिमीलाई मन पर्दैन भने रोकिदिनु यो कथा, तिमीलाई मन पर्दैन भने रोकिदिनु यो कथा, पूर्ण नभए तापनि ठिकै छ। हस्, म गाउने प्रयास गर्दैछु। तुयुगु भोजिगो जिन्दगी खा, जिगु खयाना जिगु मजो। तुयुगु जीवन जिन्दगी खा, तुयुगु भोजिगु जिन्दगी खा, जिगु खयाना जिगु मजो। रंग गे गे रंग गे गे पत छादा, रूप ए जिगु थजो। तुयुगु भोजिगु जिन्दगी खा, जिगु खयाना जिगु मजो। छङ्गु कलमा चोगो बाखा, मेगु कलमा चोके मखो। छङ्गु कलमा चोगो बाखा, मेगु कलमा चोके मखो। छन्त छो घा लागो दनिसा, छङ्गु घाले धोके।
गले छङ्गु मतिना जिगु खजु खजि देगा द्यछनु गले छङ्गु मतिना जिगु गजु। छङ्गु आशा फुगु जीवन व्यर्थ फुत जी धाय मखु। छङ्गु आशा फुगु जीवन व्यर्थ फुत जी धाय मखु। आसन आनन्द हे खा दुःख गबले तय मखु। दुःख गबले तय मखु। छमयोसा दिकी थो बख पुमवोसा ठिक जु। रंग गे गे रंग गे गे पत छादा रूप जिगु थजो तुयुगु भोजिगो जिन्दगी खा जिगु खयाना जिगु मजो। तुयुगु भोजिगो जिन्दगी खा जिगु खयाना जिगु मजो। जिगु खयाना जिगु मजो। जिगु खयाना जिगु मजो। धन्यवाद।
धेरै धेरै धन्यवाद, असाध्यै सुन्दर प्रस्तुति। Thank you दिपेन्द्रजी, दिपेन्द्र सर। यसै गरी म अब कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। म कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि कार्यक्रमका सभापति, सांस्कृतिक संस्थानका सञ्चालक समितिका अध्यक्ष चन्द्रकुमार राई हतुवालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विपिनजी। आजको सम्झनामा नारायण गोपाल साङ्गीतिक समर्पण कार्यक्रम 2082 को कार्यक्रममा उपस्थित हाम्रो सञ्चालक समितिका सदस्यज्यू र उपस्थित अतिथिज्यूहरू र यस संस्थानका कर्मचारी, कलाकार साथीहरू, साथै विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा हाम्रो पूर्व महाप्रबन्धकज्यू तथा हाम्रो एकदमै स्वर सम्राट कलाकार नारायण गोपालज्यूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यहाँहरू सबैमा मेरो नमस्कार। हाम्रो म किराँती, हाम्रो किराँतीहरूमा चाहिँ मुन्दुम हुन्छ। मुन्दुमले चाहिँ जहिले अग्रजहरूको सम्मान गर्नुपर्छ र अग्रजहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने छ। यो पनि एउटा अग्रजलाई सम्झने र अग्रजबाट चाहिँ आशीर्वाद लिने कार्यक्रम नै हो। यसले यो कार्यक्रमले हामीभन्दा अग्रज स्रष्टाहरू ज्यूहरूलाई चाहिँ सम्झने हामीलाई चाहिँ गर्दछ, सम्झनु पर्दछ।
र हामीले यस्तो नारायण गोपाल मात्र होइन, हामी संस्थान चाहिँ अझै चाहिँ यस्तै श्रद्धेय कलाकारज्यूहरूको चाहिँ अरू कार्यक्रमहरू पनि गर्दै सम्झँदै लानुपर्छ भन्ने योजनामा छौँ। म धेरै बोल्दिनँ। यो जब हामी नयाँ यो संस्थानमा नयाँ टिम आयौँ, त्यस पछाडि हामी संस्थानलाई कसरी अगाडि लाने भन्ने क्रममा चाहिँ हामी जुट्यौँ समिति, म यतातिर चाहिँ लागेँ। त्यस पछाडि चाहिँ हामीले यो संस्थानबाट के के कार्यक्रमहरू भयो भन्नेमा पहिला चाहिँ हामीले चाहिँ त्यसको चाहिँ एक किसिमको अध्ययन गऱ्यौँ। त्यस पछाडि चाहिँ एकदमै एक समय एक दशक दुई दशक हुन सक्छ, त्यति बेला चाहिँ एकदमै हलचल मचाएको गीति नाटक चाहिँ मुनामदन यहाँबाट भएको भन्ने थाहा भएपछि यसलाई जसरी भए पनि संस्थानले ल्याउनुपर्छ र देखाउनुपर्छ भन्नेमा लाग्यौँ। र यसमा चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको गीत सङ्गीत थियो र त्यो हाम्रो संस्थानको सम्पत्ति पनि थियो र जसरी भए पनि यसलाई फेरि चाहिँ पुनर्प्रस्तुति गर्नु थियो र हामी लाग्यौँ। र लाग्ने क्रममा यसलाई चाहिँ हामीले जो संस्थानले फेरि पुनः प्रस्तुति गर्न सक्यौँ ल्याएर। यसको आफ्नै कथाहरू होला। अघि हाम्रो जीएम साहबले भन्नुभयो, त्यो पछि चाहिँ उहाँले आफ्नो संस्मरणमा राख्नुहुन्छ होला, त्यस पछाडि चाहिँ डिटेलमा थाहा हुन्छ होला। यो निकै चाहिँ मुनामदन नाटक ल्याउन र प्रस्तुति गर्नको लागि निकै कसरत गर्नु पर्यो र बल्ल चाहिँ हामी संस्थानको टिमले एउटा ठुलै काम गरे जस्तो अनुभूति भयो र त्यो मार्फत पनि हाम्रो स्वरसम्राट नारायण गोपालज्यूप्रतिको चाहिँ हाम्रो दायित्व कर्तव्य चाहिँ हामीले निर्वाह गर्न सक्यौँ भन्ने लाग्छ। र अझै पनि उहाँको बारेमा संस्थान र परिवार मिलेर के त गर्नै पर्छ, किनभने उहाँले अहिले मात्र न युगौँ युग हाम्रो मेरो बुवाले पनि उहाँको गीत सुनेर हुर्कनु भयो, अहिले प्रौढ हुनुभयो। म पनि उहाँकै गीत सुनेर अहिले यो अवस्थामा आएँ र म पनि प्रौढ हुन लागेँ र मेरो सन्तानले पनि उहाँको गीत गाइराखेकै छ र गाउने छन् पछि पनि। त्यसैले यसमा हामीले धैर्यपूर्वक संवेदनशील भएर लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। यसरी नै चाहिँ गर्दै गयो भने हाम्रो स्रष्टाहरूको यो समर्पण कार्यक्रमले चाहिँ सार्थकता पाउनेछ भन्ने भन्दै आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।